प्रधान न्यायाधीश कसलाई बनाउने भन्ने बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा सोच बनाएको छ। त्यो प्रधान न्यायाधीश बनाउने पात्र प्रस्तुत गर्छु, त्यो पात्र प्रस्तुत गरेर तर्क प्रस्तुत गर्छु, यसको आधारमा संवैधानिक परिषदबाट यो निर्णय गराउँछु भनेर होइन, मैले प्रस्तुत गरेको प्रस्ताव म पारित गराउँछु भनेर कस्तो जालजेल गरिएको छ भने प्रधानमन्त्री हुनुहुन्छ, सभामुख हुनुहुन्छ र भोलि कानुन मन्त्री आउनुहुन्छ र कानुन मन्त्री आइसकेपछि तीनजनाले पारित गरेको कुरा बहुमत हुन्छ भनेर यो प्रधान न्यायाधीश कसलाई बनाउने, आफूले खल्तीबाट झिकेको नामलाई प्रधान न्यायाधीश बनाउने, जसलाई मन लाग्यो त्यसलाई बनाउने, त्यहाँभित्र अमङ the उम्मेदवार। निर्मम यस्तो क्रूरता यो नेपाली राज्यको यस्तो चरित्र हुने कुरा हाम्रो संविधान हामीले कल्पना गरे होइन। बुद्ध पूर्णिमाको दिन गुम्बा भत्काउने हो, यस्तो निर्मम यस्तो क्रूरता यो नेपाली राज्यको यस्तो चरित्र हुने कुरा हाम्रो संविधान हामीले कल्पना गरे होइन। यसरी बल प्रयोग गर्छ, यस्तो क्रूर डेमोक्रेसीमा यस्तो क्रूर स्टेटको कल्पना गरिन्छ, यस्तो क्रूरता, यस्तो निर्ममता, मान्छेहरू आत्महत्या गरेको छ। बुद्ध पूजाको दिन, बुद्ध पूर्णिमाको दिन गुम्बा भत्काउने हो, डाङ डाङ गरेर विद्यालय भत्काइदिएको छ, को अपाङ्ग छ, को सुत्केरी छ, सबै अपराधी जस्तो व्यवहार गरेको छ। तपाईँ अहिले बाटोमा हिँड्दै गर्दाखेरि कोही मान्छे सडकमा सुतिरहेको छ भने, फुटपाथमा सुतिरहेको छ भने सुत्न पाउँछ, पाउँदैन? उसलाई स्टेटले के गर्छ? तिमी यहाँबाट हट भन्छ, उसलाई यहाँबाट हट भन्छ, उसले हटेन, हटेन भने के गर्छ? प्रहरी लाग्ला, बल प्रयोग होला र उसलाई त्यहाँबाट हटाइएला। तर तपाईँ त्यो बेलामा के भन्नुहुन्छ? यदि त्यो बेलामा स्टेटले त यहाँ फुटपाथमा सुत्ने, त गरिब यहाँ फुटपाथमा सुत्ने भनेर उसलाई नाङ्गै बनाएर सडकमा दौडायो भने, प्रहरीसँग अधिकार छ, फुटपाथमा सुत्ने गैर कानुनी दौडायो भने त्यो ठिक हुन्छ कि बेठिक हुन्छ? त्यो बेठिक हुन्छ। किन बेठिक हुन्छ? स्टेटबाट कहिले त्यो अपेक्षा गरी आउन्न। स्टेटसँग कानुन छ भनेर त्यो दण्ड छ दिन पाउँछ अपेक्षा गरी आउन्न। स्टेटसँग विवेकको अपेक्षा गरी आउँछ। उसले त्यो न्याय गर्छ भन्ने अपेक्षा गरी आउँछ।
हामीले झाकेर हेरे हम राम्ररी, हामीले साथ दिन्छौँ, काम गर राम्रोसँग, सबका सब चोरहरूलाई लर खान्छ। बालेन सरकार जिन्दाबाद। मटन काजी दाजुले आज मिडियामा बोलेका कुराहरू त्यो बेमतलबमा समय खेर फाल्नु पर्दैन। मटन काजी दाजु, तपाईँ काङ्ग्रेस एमाले माओवादी भनेको देश बेचेर खाने, जनताको खुन चुस्ने हैछ, धमिराहरू हैछ, हामीले देख्यौँ। अनि आफ्नो अस्तित्व गुमाएको मान्छेहरूले नेपालको पनि अस्तित्व तिमीहरूले गुमाएर छोड्यौ। तिमी काङ्ग्रेस एमाले माओवादीहरूले तिमीहरूको जो अन्तर्राष्ट्रिय बेइज्जत छ नि त्यो सुन्नै नसकिने, हेर्नै नसकिने छ। तिमीहरूले नेपाललाई अब जे गरे पनि हुन्छ, नेपालका काङ्ग्रेस एमाले माओवादीका नेताहरू पैसा बिक्छन् भन्ने त पुरा इन्टरनेसनल सम्पूर्ण देशहरूलाई चाहिँ थाहा छ, नेताहरूलाई थाहा छ। भनेपछि नेपाली, हामी नेपालीलाई त थाहा नहुने कुरै भएन। अनि चाहिँ नि प्रधान न्यायाधीश बनाउनको लागि जालजेल गरियो, यो गरियो, ऊ गरियो। जितेर आएका पार्टी हुन् भाइ, जितेर आएका हुन्, बहुमत ल्याएका हुन्। अनि उनीहरूले चाहिँ नि के भन्छ अरे देशको विकास गर्न आएका हुन्। 8-10 वर्ष जेसुकै बनाउन् न, जालजेल गराउन्, जेसुकै गराउन्, हेर्ने हो नि काम। किन 35 वर्ष तिमीहरू काङ्ग्रेस एमाले माओवादीले चुस्यौ, तिमीहरूको हामीले रिजल्ट राम्रोसँग देख्यौँ भने अब यिनीहरूको 8-10 वर्ष त काम गर्न दिन पर्यो। जेसुकै बनाउन्, जालजेल गराउन् अथवा इमान्दारीको गराउन्, हामीले काम हेरेर रिजल्ट 10 वर्ष त दिनै पर्यो नि। चोरेरै खान आएका आइछन् भने पनि तिमीहरूले 35 वर्ष चोर्यौ काङ्ग्रेस एमाले माओवादीले भने उसले पनि 8-10 वर्ष चोर्न दियो न त के भयो? चोरै रहेछन् भने पनि तिमीहरूको मात्रै काङ्ग्रेस एमाले माओवादीको मात्रै राष्ट्र त होइन, राष्ट्र त सम्पूर्ण नेपालीको। ठिक छ, सत्तामा पुगे, जनतालाई चाहिँ नि मन जिते, के भन्छ बहुमत ल्याए, सरकारमा पुगे, सरकार चलाउँछन्। हेरौँ न, हामीले नहेरिकन 10 वर्ष काम गर्न नदिइकन त हामीले अम्ला उठाउँदैनौँ। 10 वर्ष त हामीले दिन्छौँ, साथै दिन्छौँ। सांसदीय चुनावमा पनि भोट हाल्छौँ, स्थानीय चुनावमा पनि भोट हाल्छौँ, घन्टीलाई टन टन पारेर। अब ल्याक्चर दिन तिमी काङ्ग्रेसी एमाले माओवादी तिमी अपराधीहरू हौ सब, यो अब भर्खर नयाँ पार्टी खोलेर आएकालाई लेक्चर दिन जरुरतै छैन। लेक्चर नद्याऊ, तिमीहरूका लेक्चरले कामै गर्दैन। तिमी काङ्ग्रेस चोर, एमाले लास्टै चाहिँ नि राष्ट्रको आइमाई मान्छे पनि देख्न नआउने, राष्ट्रको जग्गा धरती माता पनि देख्न नआउने, जहाँ पनि तहस नहस बनाउने खाले हैछौ तिमी एमाले काङ्ग्रेसहरू माओवादीहरू सबका सब। तिमीहरू लुट्न आएका लुटेरा। अब आजसम्म लुटेका थियौ, अब तिमीहरूको चाहिँ नि सम्पत्ति छानबिन गरेर वापस त फर्काउनै पर्यो यो सरकारले, चाहे जालजेल गरोस्, चाहे सत्यतामा हिँडोस्, चाहे जेमा सुकै हिँडोस्। नेपाल बिगारेको, नेपाल जसले बिगार्यो त्यसलाई त सजाय दिनै पर्यो। अरू काम नगरे पनि जति देश बिगार्नमा मान्छेहरू सरिक थियौ नि तिमी काङ्ग्रेस एमाले माओवादीहरू, तिनलाई दण्ड दिए हामीलाई त धेरै आनन्द आउँछ क्या। त्यसो हुँदाखेरि यो वाहियात लेक्चर सामाजिक सञ्जालमा नदिँदा हुन्छ गगन थापा दाजु, बिर्सिसक्या हो तिमीहरू चाहिँ नि। एउटा मान्छे फसाउन तिमीहरूले कहाँसम्म के के गर्यौ, तिमीहरूले कुन बाटो अपनाएनौ? तिमीहरूले त प्रमाण भनेर चाहिँ नि यसरी टिस्यु हल्लाएर पनि बेस्ती गर्यौ एउटा मान्छेको। त्यो पाप तिमीहरूलाई अब चढ्दैछ। यो त सुरु भएको गगन थापा दाइ, कुर्लिन पर्दैन तिमी जस्तो मान्छे। किन छानबिन भयो भने म पनि जाक्किन्छु, हाम्रो पनि सल्लाह भएर चाहिँ नि हाम्रो पनि न्यायाधीशहरू राख्नुपर्छ भन्ने लाग्छ? नै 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 नै, तिमीहरू जस्तो मान्छे नयाँ पार्टीका मान्छेलाई राइट टु रिकल भन्ने चाहिँ नि उनीहरूको व्यवस्था छ, उनीहरूले गरिहाल्छन्, उनीहरूको लागि प्रमाण नै पर्दैन गगन थापा। त्यसो हुँदाखेरि आफ्नो आफ्नो टाउको कहाँ गएर लुकाउने हो, मैले कसरी यो भयो भने त हामी जेलमा परिन्छ भन्ने छ, लाग्छ होला, लाग्छ लाग्छ पक्का। नाति गल्ती नगरे आत्तिनु पर्दैन, गल्ती गरे जसरी नि जान्छौ गोरा। पापिष्टहरू सिकाउन किन सिकाउन आउनुपर्छ यस्ता अपराधी काङ्ग्रेस एमालेहरूले माओवादीहरूले? हामीले देख्यौँ नि त तिमीहरूको कामहरू, हामी देख्यौँ नि। हामी पनि 40-45 वर्षका हुन थाल्यौँ भने तिमीहरूले काम गरेका, हत्या हिंसा गरेका त हाम्रो आँखा अगाडि छन् सबै। सरकारमा हुँदाखेरि तिमीहरूले ड्याङ ड्याङ ती जाने मान्छेलाई गोली हानेर मार्न हुने तिमी काङ्ग्रेस एमालेहरूले। अनि सुकुम्बासी बस्ती खाली गरेर जाने यो सरकारको जग्गा हो खाली गर भन्दाखेरि त्यो पाप भयो जनता नेतामाथि, ए के भन्छ जनतामाथि। वा क्या बात है, तिमी काङ्ग्रेस एमाले गोली ठोकेर मार्न नि हुने। रासोपाले चाहिँ नि सरकारी जग्गाहरू अधिग्रहण गरेर बसेकालाई हटाउँदाखेरि चाहिँ नि यो अन्याय भयो जनतामाथि। वाह क्या बात है, पावर भनेको त्यस्तो होइन है। पावरमा हुँदा जे गरे पनि हुने, पावरबाट बाहिर गएपछि अर्कालाई औँलो ठडाइहाल्ने। क्या बात है, हामीले झाकेर हेरे हाम्रो राम्ररी, हामीले साथ दिन्छौँ, काम गर राम्रोसँग, सबका सब चोरहरूलाई लर खान्छ। बालेन सरकार जिन्दाबाद।
कानुनी दायरामा चाहिँ तपाईँ पनि आउनुपर्छ है। गगनजीको यो कुरा चाहिँ मलाई सही नै लाग्छ के, किनभने गगनजीहरूले पहिला गरेको त त्यही नै थियो होइन। तपाईँहरूलाई अनुकूल सरकार ल्याउने, तपाईँलाई अनुकूल विधि ल्याउने, तपाईँलाई अनुकूल चाहिँ न्यायाधीश ल्याउने, वकिल ल्याउने, अनि आफूलाई मन नपरेको मान्छेलाई संसद भवनबाट बेइज्जत गरेर निकाल्ने होइन। अनि झुटा कुरालाई 100 चोटि होइन लाखौँ चोटि भन्यो भने सत्य हुन्छ भनेर लाखौँ चोटि टेलिभिजनमा गएर चाहिँ भाषण दिने होइन। अब त्यही थियो नि त तपाईँहरूको पालामा होइन। त्यही भएर तपाईँलाई डर लाग्नु स्वाभाविक पनि हो के, हामीलाई अचम्म लागेको छैन यो कुरामा। तर तपाईँ ढुक्क हुनुहोस् के, तपाईँले जे गर्यो त्यही चाहिँ यो नयाँ सरकारले गर्दैन के। नयाँ सरकारले अब विधिको शासन गर्नुपर्छ भनेर नयाँ चुनेर पठाएका हुन् के, तपाईँले गर्न नसकेर नयाँलाई पठाएका हुन् के। अब तपाईँलाई डर लाग्दाखेरि स्वाभाविकै हो होइन, किनकि तपाईँले त्यही नै गर्नुभएको थियो रवि दाईलाई होइन। रवि दाईको लागि देशैभरिको वकिल गथे बहस गर्नको लागि, न्यायाधीशहरू गएका थिए होइन। त्यही भएर डर लाग्नु स्वाभाविकै हो। तर तपाईँ ढुक्क हुनुहोस् यति कुरामा चाहिँ, नयाँ सरकार तपाईँहरूको बाटोमा हिँड्दैन। नयाँ सरकारलाई देश विकास गर्नु छ र जनतालाई डेलिभरी दिनु छ।